नयाँ शैक्षिक सत्रको पठनपाठन वैशाख 21 गतेबाट सुरु हुने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आगामी शैक्षिक सत्र 2083 को कार्यतालिका सार्वजनिक गरेको छ। केन्द्रले देशभरका स्थानीय तह र विद्यालयहरूलाई परिपत्र गर्दै नयाँ शैक्षिक सत्रको भर्ना अभियान र पठनपाठन सुरु हुने मितिबारे जानकारी गराएको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुनेछ। सोही दिनदेखि विद्यार्थी भर्ना अभियान सुरु गरिने र वैशाख 21 गतेदेखि मात्रै नियमित पठनपाठन सञ्चालन हुने केन्द्रले जनाएको छ। सरकारले 2082 चैत 23 देखि सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार गरी हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोही परिवर्तित व्यवस्था अनुसार नै शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्न केन्द्रले सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। पठनपाठन वैशाख 21 गतेदेखि सुरु हुने भए पनि विद्यालयहरूले वैशाख 2 गतेदेखि नै शैक्षिक सत्रको पूर्व तयारीका कामहरू गर्नुपर्नेछ। सूचनामा उल्लेख भए अनुसार विद्यालयहरूले त्यस अवधिसम्म शैक्षिक सत्र 2083 को कार्ययोजना निर्माण गर्नुपर्नेछ। त्यस्तै वार्षिक कार्यतालिका र शैक्षिक योजना निर्माण वा तयारी गर्ने, विद्यालय सुधार योजना निर्माण तथा अद्यावधिक गर्ने, शिक्षकको पेसागत क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने र विद्यार्थीको सिकाइ उपलब्धि सुधार सम्बन्धी योजना निर्माण गर्ने कार्य सम्पन्न गर्नुपर्नेछ। मन्त्रालयले नयाँ शैक्षिक सत्र र बिदाको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन सबै शिक्षा विकास तथा समन्वय एकाइहरूलाई आवश्यक समन्वय र सहजीकरणका लागि समेत अनुरोध गरेको छ।
Radio Set Sardul 93.6 MHz.